आज हामी फेरि सङ्गठित संस्थाको अर्को सेट लिएर आएका छौँ। अब हाम्रो इक्जाम आउन एकदम नजिक भएको कारणले गर्दाखेरि हामीले एकदम ध्यान दिएर पढ्नुपर्छ। अब ढिला नगरिकन आजको सेट स्टार्ट गर्छौँ। सबैभन्दा सुरुमा हामीलाई एक नम्बर क्वेसनमा तलका मध्ये कुन चाहिँ EFT को प्रकार हो भनेको छ। EFT को full form electronic fund transfer हो। यहाँ हामीलाई ए नम्बरमा pay by phone system, B नम्बरमा डेबिट कार्ड र सी नम्बरमा अनलाइन ब्याङ्किङ भनेको छ। यो तिनैवटा चाहिँ हाम्रो EFT को प्रकार भएको कारणले गर्दाखेरि हाम्रो एन्सर भनेको अल अफ the above हुन्छ। दोस्रो नम्बरमा आर्थिक वर्ष 2080-81 मा नाफामा रहेको सार्वजनिक संस्थानमध्ये तेस्रो स्थानमा तलको कुन संस्थान पर्दछ भनेको छ। अब नाफामा भन्दाखेरि हामीलाई दुई किसिमको हुन्छ। एउटा भनेको चाहिँ खुद नाफा। खुद नाफामा भनौँ भने नेपाल विद्युत प्राधिकरण, आयल निगम, दूरसञ्चार, निक्षेप तथा कर्जा सुरक्षण कोष अनि पाँचौँ नम्बरमा नेपाल नागरिक उड्डयन प्राधिकरण पर्छ। यो भनेको हाम्रो कुन नाफाको आधारमा भन्दाखेरि खुद नाफा। त्यसै गरी हामीले सञ्चित नाफाको आधारमा कुरा गर्ने हो भने तेस्रो नम्बरमा भनेको, तेस्रो नम्बर भन्दा पनि सिरियल्ली भन्दैछु, सुरुमा सञ्चित नाफामा भनेको सबैभन्दा सुरुमा दूरसञ्चार कम्पनी पर्छ, त्यसपछि विद्युत प्राधिकरण पर्छ दोस्रो नम्बरमा, तेस्रो नम्बरमा नागरिक उड्डयन प्राधिकरण पर्छ, चौथोमा नेपाल आयल निगम पर्छ भने पाँचौँमा राष्ट्रिय बिमा। अब यहाँनिर हामीलाई क्लियर छैन कुन नाफाको आधारमा हो भनेर, त्यही भएर यसको एन्सर यहाँनिर टिक गरेको छैन। अब यहाँ यदि हामीलाई खुद नाफाको आधारमा भनेको भए हाम्रो तेस्रो नम्बरमा भनेको दूरसञ्चार कम्पनी अथवा NTC भनेर पनि आउँछ घरिघरि। तर हामीलाई यदि सञ्चित नाफाको आधारमा भनेको भए हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरण यो तेस्रो नम्बरमा पर्ने। हामीले खुद नाफाको आधारमा भनेको भए नेपाल दूरसञ्चार कम्पनी अनि सञ्चित नाफाको आधारमा भनेको भए नागरिक उड्डयन प्राधिकरण। म फेरि भनिदिन्छु, खुद नाफाको आधारमा सबैभन्दा सुरुमा भनेको विद्युत प्राधिकरण पर्यो, दोस्रोमा भनेको आयल निगम पर्यो, तेस्रोमा भनेको दूरसञ्चार, अनि त्यसपछि चौथोमा निक्षेप तथा कर्जा सुरक्षण कोष, अनि त्यसपछि पाँचौँमा भनेको नेपाल नागरिक उड्डयन प्राधिकरण। यसरी यो नेपाल नागरिक उड्डयन प्राधिकरण खुद नाफाको आधारमा चाहिँ पाँचौँ स्थानमा छ, तर सञ्चित नाफाको आधारमा चाहिँ कुन स्थानमा छ भन्दाखेरि तेस्रो स्थानमा छ। दुइटै जान्नुहोस्, खुद नाफा पनि सञ्चित नाफा पनि। खुद नाफा जान्ने सजिलो तरिका भनेको बी आदु नि ना, बीबाट विद्युत प्राधिकरण, आबाट आयल निगम, दुबाट दूरसञ्चार, बी आदु नि ना निक्षेप तथा कर्जा, अनि त्यसपछि नागरिक उड्डयन प्राधिकरण। अनि सञ्चित नाफाको आधारमा भनौँ भने दूरसञ्चार सुरुमा छ, अनि त्यसपछि विद्युत प्राधिकरण आयो, अनि तेस्रोमा नागरिक उड्डयन प्राधिकरण, नेपाल आयल निगम, राष्ट्रिय बिमा कम्पनी लिमिटेड सञ्चित नाफाको आधारमा। तेस्रो नम्बरमा हामीलाई अब सार्वजनिक संस्थान र तिनको स्थापना मितिको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ हेर्नु, नेपाल औषधि लिमिटेड, नेपाल औषधि लिमिटेड कुन क्षेत्रमा पर्छ हाम्रो भन्दा औद्योगिक क्षेत्र। अब यसको कहिले स्थापना भयो भन्दाखेरि नेपाल औषधि लिमिटेडको भनेको 2029 6 महिना 1 गते। अनि त्यसै गरी उदयपुर सिमेन्ट, उदयपुर सिमेन्टको भनेको हाम्रो 2044 जेठ 31 गते। यो जान्नु पर्यो है तपाईँले। यसरी कुनको स्थापना कहिले भएको सबैको त कण्ठ गर्न सकिँदैन, तर मेन मेनहरू जस्तै नेपाल औषधि लिमिटेडको भनेको 2029 मा भएको, 2029 असोज 1 गते, उदयपुर सिमेन्टको 2044 जेठ 31 गते। त्यसै गरी अर्को विशाल बजार कम्पनी भनेको छ, विशाल बजार कम्पनी लिमिटेडको भनेको हाम्रो 2026 साउन 27 गते। अनि साझा यातायात भनेको 2018को हाम्रो वैशाख 1 गते चाहिँ साझा यातायातको स्थापना भएको रहेछ। त्यस्तै अब 4 नम्बरमा हेर्नु, तलका भनाइहरूमध्ये सही विकल्प पहिचान गर्नुहोस् भनेको छ। सातौँ पञ्चवर्षीय योजनासम्म सार्वजनिक संस्थानको सङ्ख्या 63 पुगेको थियो। यो 63 होइन, यो सातौँ योजनाको अन्त्यसम्म चाहिँ कति पुगेको थियो भन्दाखेरि 62। मैले हिजोको एउटा क्लासमा सार्वजनिक संस्थान सम्बन्धी भिडियोमा यो 62 पुगेको थियो भनेर क्लियर बनाइदिएको थिएँ। अनि ख नम्बरमा यो क को हाम्रो गलत भयो, कति पुगेको थियो भन्दाखेरि सातौँ योजनाको पञ्चवर्षीय योजनाको अन्त्यसम्म भनेको 62 पुगेको थियो। स्थापनाको आधारमा धौवादी फलाम कम्पनी लिमिटेड अन्तिम हो भनेको छ। अब स्थापनाको आधारमा भनौँ भने चाहिँ धौवादी नै हाम्रो अन्तिम सार्वजनिक संस्था हो स्थापनाको आधारमा भनौँ भने। तर हाम्रो यो सिडिएसएन क्लियरिङ भन्छ, यसलाई चाहिँ 45औं सार्वजनिक संस्थाको रूपमा लिन्छ, तर यसलाई चाहिँ हाम्रो 2081 सालमा सार्वजनिक संस्थानको रूपमा रूपान्तरण गरेको थियो। सुरुमा यो सिडिएसएन क्लियरिङ चाहिँ सार्वजनिक संस्था थिएन, त्यसकारण यसलाई स्थापनाको आधारमा भनौँ भने चाहिँ हाम्रो धौवादी हो अन्तिम सार्वजनिक संस्था। तर अन्तिम चाहिँ कुन हो अथवा 45औं चाहिँ कुन हो भनौँ भने चाहिँ हामीले के भन्ने भन्दाखेरि सिडिएसएन क्लियरिङ भन्ने। तर स्थापना भनौँ भने चाहिँ हाम्रो कुन हो अन्तिम भन्दाखेरि धौवादी फलाम कारखाना हो। अनि ग नम्बरमा हामीलाई के भनेको छ, संस्थामा परिणत भएको आधारमा सिडिएसएन क्लियरिङ 2081 सालमा स्थापना संस्थामा परिणत भएको हो। मैले यही कुरा भनेको थिएँ अहिले हो। संस्थामा परिणत भएको आधारमा चाहिँ सिडिएसएन क्लियरिङ हो, जुन चाहिँ 2081 सालमा संस्थानमा परिणत भएको थियो। अनि त्यसपछि घ नम्बर आर्थिक वर्ष 2081-82 पूर्ण क्षमतामा सञ्चालनमा आउन नसकेका सार्वजनिक संस्थाहरू 5वटा रहेको छ भनेको चाहिँ यो चाहिँ हाम्रो गलत भएको छ। पूर्ण क्षमतामा भनेको चाहिँ आउन नसकेको भनेको यिनीहरू भनेको सञ्चालनमा नरहेको क्या, हाल यिनीहरूले कुनै पनि व्यावसायिक कारोबार नगरेको। यो 5वटा नभइकन कतिवटा रहेको छ भन्दाखेरि 6वटा रहेको छ। 6वटा संस्था चाहिँ अहिले कानुनी रूपमा अस्तित्व रहे पनि कुनै पनि व्यावसायिक कारोबार गर्न सकिरहेको छैन, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि पूर्ण क्षमतामा सञ्चालन हुन नसकिरहेको। यिनीहरू चाहिँ हाम्रो जनकपुर चुरोट कारखाना, बुटोल धागो कारखाना, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा लिमिटेड, त्यस्तै national construction company limited, Nepal metal company limited र Nepal Orient Magnesite private limited, यस्तो खालका नामका छन्। यी चाहिँ हाम्रो अहिले के छैनन् भन्दाखेरि अस्तित्वमा रहे पनि कुनै व्यावसायिक कारोबार गरेका छैनन्, तिनीहरू 6वटा रहेको छ। अब हाम्रो अर्को प्रश्न भनेको आर्य सभ्यतालाई अर्को के नामले चिनिन्छ भन्छ, यो ग्रिक होइन, आर्य भनेको त हाम्रो कस्तो भन्दाखेरि सनातन अथवा हिन्दू सभ्यता हो। यसमा चाहिँ यो दुइटै ठिक छ, सनातन पनि हिन्दू पनि। अनि अर्को 6 नम्बरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत कतिवटा संस्थान रहेको छ भनेको छ। भौतिक पूर्वाधार तथा यातायात अन्तर्गत हाम्रो 5वटा सार्वजनिक संस्था रहेको छ। सबैभन्दा बढी भनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा रहेको छ, त्यसमा चाहिँ 14वटा संस्थानहरू रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा कतिवटा भन्दाखेरि 14वटा। त्यस्तै अर्थ मन्त्रालयमा भनेको हाम्रो 10वटा रहेको छ। अनि हाम्रो 3वटा हुने चाहिँ 3टा छन्, एउटा भनेको चाहिँ ऊर्जा, जलस्रोत र सिँचाइ, अर्को भनेको संस्कृति, पर्यटन तथा नागरिक। यहाँ हेर्नु न, यो ऊर्जा, जलस्रोत र सिँचाइ 3वटा शब्द छ नि, त्यसकारण ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा 3वटा सार्वजनिक संस्था रहेका छन्। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक, यसमा पनि 3वटा हो नि त, एउटा भनेको संस्कृति, पर्यटन र नागरिक, यसरी बनेर यो मन्त्रालय बनेको छ। संस्कृति जोडेर, पर्यटन जोडेर, नागरिक उड्डयन जोडेर, त्यसकारण यसमा पनि 3वटा छ। अनि अर्को भनेको चाहिँ सञ्चार तथा सूचना प्रविधिमा पनि हाम्रो 3वटा संस्थान रहेको छ। अनि त्यस्तै दुईवटा सार्वजनिक संस्थान हुने मन्त्रालय भनेको चाहिँ हाम्रो दुईवटा छ। एउटा चाहिँ कृषि, कृषि कतिवटा शब्द मिलेर बनेको छ, दुईवटा, त्यसकारण यसमा चाहिँ दुईवटा संस्थान रहन्छन् भनेर बुझ्ने। कृषि तथा पशुपन्छीमा दुईवटा, अनि त्यस्तै अर्को भनेको चाहिँ हाम्रो वन तथा वातावरणमा दुईवटा, अनि त्यसपछि अर्को भनेको चाहिँ सहरी विकास र खानेपानीमा चाहिँ कति कतिवटा रहेको छ भन्दाखेरि एक एकवटा मन्त्रालय रहेको छ भनेर बुझ्ने। सहरी विकास खानेपानीमा एउटा, अनि त्यसपछि शिक्षा विज्ञान र प्रविधिमा एउटा। सहरी विकास र खानेपानी भनेको एउटै मन्त्रालय हो, त्यसमा भनेको चाहिँ एउटा, अनि अर्को चाहिँ शिक्षा विज्ञान र प्रविधि मन्त्रालयमा पनि एउटा सार्वजनिक संस्था रहेको छ। यहाँ चाहिँ हामीलाई भौतिक पूर्वाधार भनेको छ। भौतिक पूर्वाधारमा चाहिँ 5वटा छ, उद्योगमा चाहिँ 14वटा, अर्थमा 10वटा, भौतिक पूर्वाधारमा 5वटा, ऊर्जा जलस्रोत र सिँचाइमा 3वटा, संस्कृति पर्यटन तथा नागरिक उड्डयनमा 3वटा, सञ्चार तथा सूचना प्रविधिमा 3वटा, कृषि तथा पशुपन्छीमा 2वटा, वन तथा वातावरणमा 2वटा। अनि अब यहाँनिर हामीलाई तलका भनाइहरू, योभन्दा अगाडि नेपालमा श्रावण 1 देखि असार मसान्तसम्म आर्थिक वर्ष मान्य चलन कहिलेदेखि सुरु भएको हो भन्दाखेरि यो चाहिँ 2016 सालदेखि सुरु भएको। नेपालमा 2018 सालदेखि नयाँ श्रेष्ठता प्रणाली लागू गरेको थियो जस्तो लाग्छ, तपाईँहरू पनि कमेन्टमा भन्नुहोस् नेपालमा कहिलेदेखि नयाँ श्रेष्ठता प्रणाली लागू गरेको थियो। अनि त्यस्तै फारम श्रेष्ठता प्रणालीमा कतिवटा फारम थिए भनेको छ। त्यो चाहिँ सुरुको श्रेष्ठता प्रणाली होला अथवा यो फारम श्रेष्ठ प्रणालीमा चाहिँ तपाईँले 51वटा फारम थिए भनेर जानिराख्नु। 9 नम्बरमा तलका भनाइ अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपालमा बिमाको अनौपचारिक सुरुवात लिच्छवी कालदेखि भएको पाइन्छ, यो चाहिँ सही रहेको छ। औपचारिक रूपमा पछितिर सुरुवात भए तापनि अनौपचारिक रूपमा भनेको चाहिँ हाम्रो लिच्छवी कालदेखि सुरु भएको भनिन्छ। औपचारिक रूपमा भनेको चाहिँ 2026 सालतिरदेखि स्थापना भएको यो बिमा नेपालमा। अनि त्यस्तै प्राचीन बिमाको एउटा दरिलो अभ्यास नेवारी समाजमा रहेको गुठी परम्परा हो, यो पनि सही रहेको छ। गुठी परम्परा कुन जातिमा प्रचलित रहेछ? नेवारी, यो पनि क्वेसन बन्न सक्छ। गुठी चाहिँ एउटा बिमाको उदाहरण हो भनेर भनेको छ। अब त्यस्तै यहाँनिर नेपालमा हाल यी बिमा कम्पनीहरूको सङ्ख्या कतिवटा रहेको छ थाहा पाउनु पर्नेछ हामीले। जीवन बिमा कम्पनी भनौँ भने चाहिँ कतिवटा रहेको छ भन्दाखेरि 14वटा रहेको छ। त्यस्तै लघु बिमा कम्पनी भनौँ भने हाम्रो कतिवटा रहेको छ भन्दाखेरि 7वटा रहेको छ। अनि पूर्ण बिमा कम्पनी भनौँ भने चाहिँ हाम्रो 2वटा रहेको छ र सरकारी लगानीका भनौँ भने चाहिँ हाम्रो कतिवटा रहेको छ? 3वटा रहेको छ। फेरि जान्नु, जीवन बिमा 14वटा, लघु बिमा 7वटा, पूर्व बिमा 2वटा, सरकारी लगानीका भनौँ भने 3वटा। 11 नम्बरमा आर्थिक वर्ष 2081-82 नेपालको सार्वजनिक ऋणको अवस्थाबारे कुन भनाइ सही छैन भनेको छ। नेपालको कुल आन्तरिक ऋण भनेको कति रहेको रहेछ भन्दाखेरि 13 खर्ब 15 अर्ब र 58 करोड भनेको छ। 13 खर्ब 15 अर्ब 58 करोड चाहिँ नेपालको कुल आन्तरिक ऋण भनेको देशभित्र रहेका नेपाल सरकारले ब्याङ्कहरू अथवा कुनै व्यक्तिहरूबाट लिएको, व्यक्तिबाट भन्दा पनि अब ब्याङ्क अथवा अन्य कुनै संस्थाहरूबाट लिएको आन्तरिक ऋण चाहिँ कति रहेको रहेछ? 13 खर्ब रहेको रहेछ। यो चाहिँ सही रहेको छ। त्यस्तै कुल बाह्य ऋणको सङ्ख्या भनेको चाहिँ हाम्रो 13 खर्ब 60 अर्ब 46 करोड भनेको छ, यो पनि सही रहेको छ। अनि त्यसपछि हालसम्म कुल सार्वजनिक ऋण 26 खर्ब 70 अर्ब 4 करोड भनेको छ, यो चाहिँ गलत रहेको छ। यो दुईवटा जोड्नु भयो भने जति आउँछ त्यो चाहिँ हाम्रो सार्वजनिक ऋण हो। यो भनेको चाहिँ हाम्रो यसभन्दा अलिकति बढी आउने गर्दछ, त्यसकारण यो गलत भएको छ हाम्रो। अनि अर्को घ नम्बरमा प्रति व्यक्ति कुल सार्वजनिक ऋणको सङ्ख्या 51,756 रहेको छ, 91,756 भनेको छ। यो चाहिँ ठिक रहेको छ, किनभने हामी 52,000 जति पुग्यो भनेर अहिले भन्ने गरेको कुरा सुन्छौँ, त्यसकारण यहाँ गलत भनेको चाहिँ यो ग नम्बरको सार्वजनिक ऋणको सङ्ख्या 26 खर्ब 70 अर्ब 4 करोड रहेको छ भने यो चाहिँ गलत हो। 12 नम्बरमा तलका भनाइहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। नेपालमा विक्रमसम्म 2061 देखि असार 15लाई धान दिवसको रूपमा मनाउन थालिएको, यो सही हो। धान दिवस 2061 सालदेखि मनाउन थालिएको। त्यसै गरी विक्रमसम्म 2081 को 21औं धान दिवसको नारा जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भनेको छ। यो 81 सालको चाहिँ सही नै हो, हामीले अहिले 82 सालको जान्नुपर्ने हुन्छ। अनि ग नम्बरमा नेपालमा सबभन्दा बढी धान फल्ने जिल्ला झापा भनेको छ, यो पनि सही रहेको छ। त्यसकारण यहाँ चाहिँ हाम्रो माथिको सबै सही हुन्छ। अब अर्को चाहिँ हामीले यहाँनिर हुलाकी राजमार्गको जम्मा लम्बाइ कति रहेको छ भनिन्छ। अब यो हुलाकी राजमार्ग हाल सञ्चालनमा छैन, यसको विभिन्न खण्डहरूमा बिग्रिरहेको छ, पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। यसको लम्बाइ चाहिँ 1779 किलोमिटर रहेको छ हुलाकी राजमार्गको, यो जान्नु 1779 किलोमिटर। अब महेन्द्र राजमार्गको 1127 भन्छ, हो यस्तो कुरा जान्नु। 1127 होइन, 1027 है, मैले गलत भनेको छु। महेन्द्र हाइवेको 1027 अथवा 28 भन्छ महेन्द्र हाइवेको। यहाँ चाहिँ हुलाकी राजमार्गको भनेको छ। त्यस्तै यहाँनिर विनिमय पत्र लेख्ने वा खिच्ने व्यक्तिलाई के भनिन्छ? अब यो हाम्रो कार्यालय व्यवस्थापनसँग सम्बन्धित अति नै इम्पोर्टेन्ट क्वेसन हो। ड्रयर भनिन्छ विनिमय पत्र लेख्ने वा खिच्ने व्यक्तिलाई। अनि अर्को भनेको छ गरिबीलाई बन्धक राख्ने प्रथालाई के भनिन्छ भनेको छ बाधा प्रथा हो यो, गरिबीलाई बन्धक राख्ने। अब यो डङ्गुवा प्रथा भनेको चाहिँ राजवंशी जातिमा प्रचलित रहेछ। यसमा चाहिँ अब यो विधवा राजवंशी महिलाले अन्य पुरुषलाई आफ्नो पतिको रूपमा राख्न पाउँछन्। आफ्नो बुढा मरेका राजवंशी महिलाहरूले आफ्नो घरमा राख्न पाउँछन् अर्को अविवाहित पुरुषलाई, यसलाई चाहिँ डङ्गुवा प्रथा भनिन्छ।
यो झुमा भनेको चाहिँ हाम्रो शेर्पा जातिमा प्रचलित रहेको छ। यसमा भनेको चाहिँ आफ्नो माइली छोरीलाई गुम्बामा चढाइने चलन भनेको चाहिँ झुमा प्रथा रहेको छ। अनि अर्को क्वेसनमा हामीलाई प्रथम विश्वयुद्धमा कतिवटा राष्ट्रले सहभागी लिएका थिए भन्दाखेरि यो चाहिँ 32वटा राष्ट्र रहेको छ। यसमा चाहिँ अब दुईवटा गुट थियो, एउटामा भनेको चाहिँ हाम्रो जर्मनी, अस्ट्रिया, हङ्गरी, बुल्गेरियाहरू थियो भने अर्को समूहमा भनेको चाहिँ हाम्रो रसिया, अमेरिका अनि त्यसपछि बेलायतहरू देशहरू रहेका थिए अर्को समूहमा चाहिँ। मित्र राष्ट्रहरूमा चाहिँ अब यो रसिया अनि त्यसपछि अमेरिका, बेलायत, इटाली भनिन्छ भने धुरी राष्ट्रमा चाहिँ हाम्रो जर्मनी, अस्ट्रिया, बुल्गेरियाहरू थिए भन्छ। अब पछि मात्रै जर्मनी र इटाली दोस्रो विश्वयुद्धमा मात्रै साथी भएकै, यिनीहरू प्रथम विश्वयुद्धमा चाहिँ एकअर्का बिच लडेकै थिए। अनि 17 नम्बरमा 2081-82 को बजेट अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुन्छ भनेर भनेको छ। यो भनेको चाहिँ बजेट अनुसार 6% हो। अनि हामीलाई अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ हाम्रो आर्थिक वृद्धि दर 4% हुन्छ भनेको थियो अन्तर्राष्ट्रिय मुद्रा कोषले। अनि अहिले आएर वर्ल्ड ब्याङ्कले भनेको जेनजी आन्दोलनको कारणले गर्दाखेरि 2.1%मा मात्रै सीमित हुन्छ भनेर भनेको छ, 2.1%मा वर्ल्ड ब्याङ्कले। हाम्रो यो आर्थिक सर्वेक्षणले चाहिँ मुद्रास्फीति चाहिँ 5.5% हुन्छ भनेको छ। यो 5%, 5.5 भन्दा पनि 5%, यो भनेको चाहिँ हाम्रो 5% भनेको चाहिँ के बुझ्नु भन्दाखेरि इन्फ्लेसन हुन्छ भनेर बुझ्नु। अब यो बजेट अनुसार चाहिँ नेपालको आर्थिक वृद्धि भनेको चाहिँ 6%, अनि त्यसपछि इन्टरनेसनल मोनिटरी फन्डको आधारमा भनेको हाम्रो 4% भने वर्ल्ड ब्याङ्कको आधारमा चाहिँ 2.1% रहेको छ। अब यहाँनिर भनेको चाहिँ हाम्रो युएनओको महासचिव र तिनीहरूको देश एन्टोनियो गुटेरेस भनेको चाहिँ हाम्रो कहाँको भन्दाखेरि पोर्चुगलको थाहा छँदैछ। अनि कोफी अन्नान भनेको घानाको हो भने बान की मुन भनेको चाहिँ हाम्रो दक्षिण कोरियाको हो। अब युएनओको अन्य महासचिवहरू जस्तै बुत्रोस बुत्रोस घाली जसले एजेन्डा फर पिस ल्याएको थिए, अनि यो कोफी अन्नानले चाहिँ क्वाइट रिभोल्युसन भन्ने ल्याएको थिए, कोफी अन्नानले क्वाइट रिभोल्युसन। अनि हामीलाई क्रम पनि सोध्छ जस्तै उथान्त अनि कुर्ट वाल्दिम, उथान्तहरू, यो सबै हामीले क्रम जान्नुपर्छ। यसलाई भनेको हामी कसरी सजिलैसँग सम्झिन्छौँ भन्दाखेरि उकु हुबु, उकु हुबु सम्झिन्छौँ क्या। सानो सुरुमा ट्रिकबेली, ट्रिकबेली पछि ड्याग ह्यामरसोल्ड, जो चाहिँ ड्याग ह्यामरसोल्ड चाहिँ विमान दुर्घटनामा मर्ने थिए। अनि त्यसपछि उथान अनि कुर्त वाल्दिम, उ उथान उ अनि कुर्त उकु, अनि त्यसपछि हु ह्याभियर पेरेज डिसेलोर अनि बुत्रोस बुत्रोस घाली हुबु, यसरी सम्झिने क्या। अनि त्यसपछि कोफी अन्नान, बान की मुन, अनि त्यसपछि एन्टोनियो गुटेरेस। अब नेपालसँग दौत्य सम्बन्ध कायम भएका सार्क राष्ट्रहरूको तलका मध्ये कुन क्रम सही छ? भारतसँग भएको, भारतसँग 1947मा, इन्डियासँग 1947 जुन 13मा भएको, अनि इन्डियासँग भइसकेपछि हाम्रो श्रीलङ्कासँग भएको, श्रीलङ्कासँग भनेको 1957 जुलाई 1मा भएको, त्यसकारण श्रीलङ्का दोस्रो हुन्छ। श्रीलङ्का पछि हाम्रो पाकिस्तानसँग भएको, पाकिस्तानसँग 1960 मार्च 20मा भएको, 1960 मार्च 20मा पाकिस्तानसँग। अनि त्यसपछि अफगानिस्तानसँग 1961 जुलाई 1मा, 1961 जुलाई 1मा भनेको अफगानिस्तानसँग भएको। अनि त्यसपछि हाम्रो बङ्गलादेशसँग भएको, बङ्गलादेशसँग 1972 अप्रिल 8, 1972 अप्रिल 8, 1972 अप्रिल 8मा बङ्गलादेशसँग भएको। बङ्गलादेशसँग भइसकेपछि हाम्रो मालदिपसँग भएको, मालदिपसँग 1980 अगस्त 1, 1980 अगस्त 1, 1980 अगस्त 1मा मालदिपसँग भएको भने हाम्रो भुटानसँग चाहिँ अन्तिममा भएको 1983 जुन 3मा, 1983 जुन 3मा हाम्रो भुटानसँग भएको। अनि त्यसपछि यहाँ 20 नम्बरमा भनेको हामीलाई ब्रेक्जिट भन्नाले के बुझिन्छ भनेको छ। ब्रेक्जिट भनेको चाहिँ बेलायत संयुक्त, यो बेलायत चाहिँ हाम्रो EU युरोपेली युनियनबाट निस्किने घोषणा निस्किएकोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ब्रेक्जिट, यानि कि ब्रिटेन एक्जिट हो ब्रेक्जिट भनेको। यो चाहिँ 2020 फेब्रुअरी 1 मा भएको हो। फेब्रुअरी 1 अथवा जनवरी 31 पनि भन्छ धेरैले। फेब्रुअरी 1 भन्नु 2020 फेब्रुअरी 1 मा चाहिँ बेलायत इयुबाट निस्केको। हाल चाहिँ 27वटा देश रहेको छ। अब 28औं देशको रूपमा चाहिँ क्रोएसिया भएको थियो, तर क्रोएसिया भइसकेपछि चाहिँ बेलायत निस्किसकेपछि 27वटा कायम भयो। अन्तिम राष्ट्र चाहिँ हाम्रो इयुमा छिर्ने भनेको क्रोएसिया हो। उसलाई चाहिँ 28औं भन्छ, 28औं राष्ट्र भन्छ। तर अब बेलायत निस्किसकेपछि चाहिँ जम्मा कतिवटा राष्ट्र भयो इयुमा भन्दाखेरि 27वटा। हाल कतिवटा छ भन्दाखेरि 27वटा भन्ने। अर्को क्वेसन चाहिँ एउटा कुशल नेतामा हुनुपर्ने गुण के के हो? कुशल सञ्चारको सिप, प्राविधिक सिप, नवप्रबन्धनको सिप, यो सबै कुरा हुनुपर्छ। त्यसकारण माथिको सबै। चलानी गर्दा दिएको कुन विषय समावेश गर्नु हुँदैन? पत्र पठाउन लागेको कार्यालयको नाम र ठेगाना यो हुनुपर्छ। चलानी नम्बर र मिति यो हुनुपर्छ। पत्रको विषय यो हुनुपर्छ। चलानी गर्दाखेरि पत्रको विवरण चाहिँ हुनु हुँदैन। त्यस्तै अर्को नम्बरमा तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। अनि यी सही कि गलत थाहा पाउनु पर्ने। सरकार तथा सरकार अधीनस्थ नियामकहरूको माध्यमबाट सार्वजनिक सेवा प्रवाह हुन्छ, यो एकदम ठिक हो। सरकार तथा यस अन्तर्गत रहने निकायहरूको माध्यमबाटै हाम्रो सार्वजनिक सेवा प्रवाह हुने गर्दछ। सार्वजनिक सेवा प्रवाहमा नागरिक समाजको समेत भूमिका हुन्छ, हो नि, त्यसकारण दुवै सही। नेपाल सरकारको आधिकारिक वेब पोर्टल के हो भनेको छ। यो पनि यस्तो कुरा पनि जान्नुपर्छ तपाईँहरूले। नेपाल सरकारको आधिकारिक वेब पोर्टल भनेको चाहिँ www.nepal.gov.np रहेको छ। त्यसकारण हाम्रो ए ठिक रहेको छ। अब हामीले यो निम्न कथनहरू थाहा पाउनुपर्छ। प्रेम र आत्मसन्तुष्टि जस्ता कुराहरू आध्यात्मिक मूल्य मान्यतामा पर्छन्, यो भनेको सही हो। प्रेम र आत्मसन्तुष्टि भनेको चाहिँ हाम्रो अध्यात्ममै लेखेको छ नि त, सेल्फ सेटिस्फ्याक्सन हुनुपर्छ। तपाईँले धेरै भोगविलासका सामानहरूको बारेमा सोचेर तडपिनु हुँदैन, त्यसले सन्तुष्टि दिन सक्दैन। तपाईँले सन्तुष्टि भनेको आफै पाउनुपर्छ। यो भनेको चाहिँ हाम्रो आध्यात्मिकमा मूल्य मान्यतामा लेखेको छ। ख नम्बरमा के भनेको छ? व्यक्ति, समाज र राष्ट्रप्रति सद्भाव अभिवृद्धि गर्न मूल्य मान्यता र सहयोगी हुँदैनन् भनेको छ। यो गलत हो नि। झन् मूल्य मान्यताले नै हामीलाई व्यक्ति, समाज र राष्ट्रप्रति के गर्छ भन्दाखेरि सद्भाव अभिवृद्धि गर्नको लागि मद्दत गर्छ। त्यसकारण हामी कथन क सही भन्छौँ, त्यसकारण अ नम्बरको मिल्छ। नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन भएको छ भनेको छ। यसको उत्तर चाहिँ हाम्रो 12 पटक हो। अनि हाम्रो यो नेपालको संविधान 2072 अथवा नेपालको संविधान चाहिँ दुई पटक संशोधन भएको छ। एकचोटि 2072 फागुन 16मै भने अर्कोचोटि हाम्रो यो चुचे नक्सा पारित गर्ने बेला 2077 असारतिर भएको छ यो संविधान संशोधन। अनि अर्को भनेको छ नेपालको संविधान अनुसार कति धारामा जिल्ला अदालत रहने व्यवस्था गरिएको छ भन्दाखेरि अब यो धारा 148 मा चाहिँ जिल्ला अदालत रहने व्यवस्था गरिएको छ। धारा 148 अन्तर्गत नेपालको संविधानको धारा 148। अब 33 नम्बरमा तलका भनाइहरू अध्ययन गरी गलत भनाइ पहिचान गर्नुहोस् भनेको छ। सबैभन्दा सुरुमा राज्यका नीति निर्देशक सिद्धान्त समावेश भएको पहिलो संविधान नेपालको अन्तरिम शासन विधान 2007 हो। यो हाम्रो के रहेको छ? ठिक रहेको छ। यसमा चाहिँ राज्यका नीति निर्देशक सिद्धान्तहरू थिए। अनि अनुसूची नभएको नेपालको पहिलो संविधान नेपाल अधिराज्यको संविधान 2015 हो भनेको छ। यो पनि हाम्रो के हो भन्दाखेरि ठिक हो। अनि अर्को भनेको चाहिँ नेपाललाई पहिलोपटक हिन्दू राष्ट्र घोषित गर्ने नेपालको अन्तरिम संविधान 2063 हो। यो गलत हो। नेपालले हिन्दू राज्य घोषणा भनेको चाहिँ धेरै अगाडिकै संविधानले गरिएको थियो। अनि त्यसपछि घ नम्बरमा भनेको चाहिँ हामीलाई पहिलोपटक सार्वभौमसत्ता जनतामा कायम गरिएको संविधान नेपाल अधिराज्यको संविधान हो भनेको छ। हो, यो चाहिँ ठिक हो। 2047 सालमा बनाएको संविधानमा चाहिँ नेपालमा सार्वभौमसत्ता जनतामा निहित छ भनेर भनिएको थियो। अब यहाँ हेर्नु है, प्रदेश सभामा कति समानुपातिक संसदको व्यवस्था गरेको छ भन्दाखेरि 220। अब प्रदेशमा भनेको चाहिँ जम्मा सातैवटा प्रदेशको गरेर 550 जना हुन्छन् होइन प्रदेश सभाको सदस्यहरू। 550 को अब 40% भनेको हाम्रो केबाट हुन्छ? समानुपातिकबाट। 550 को 40% भनेको कति भन्दाखेरि 220 हो क्या। अनि हाम्रो 60% भनेको चाहिँ प्रदेशमा प्रत्यक्ष निर्वाचनबाट जान्छन् अर्को 60%। अब यो 550 चाहिँ कसरी भयो भन्दाखेरि 275 को डबल हो क्या प्रदेशमा। प्रदेशमा चाहिँ सङ्घमा जति हुन्छन् त्यसको डबल हुन्छन् नि त। जस्तै अब कोशी प्रदेशमा प्रतिनिधि सभातर्फ जाने 26वटा सिट छ भने यतापट्टि प्रदेशमा भनेको चाहिँ त्यहाँनिर 52वटा सिट हुने गर्दछ क्या। 52 होइन, कोशी प्रदेशमा त 56वटा छ। 56वटा भनेपछि 28वटा जाने गर्दछन् कोशी प्रदेशमा प्रतिनिधि सभातर्फ। ठ्याक्कै प्रदेशमा डबल हुन्छ, 550 हुन्छ सातैवटा प्रदेशको प्रदेश सभाका सदस्यहरूको सङ्ख्या होइन। अनि त्यो 550मा चाहिँ अब हाम्रो 40% के गर्नु पर्यो भन्दाखेरि समानुपातिक व्यवस्था। सो 550को 40% भनेको चाहिँ 220 हुन्छ। अब नेपालको संविधानको कति धारामा कर्मचारी समायोजन सम्बन्धी व्यवस्था रहेछ? यो अब अहिले चाहिँ कर्मचारी समायोजन जस्तो कुराहरू एकदम उठेको छ, करारलाई हटाउने, त्यसकारण यो पनि जान्नु। धारा 302मा चाहिँ कर्मचारी समायोजन सम्बन्धी व्यवस्था, जस्तै अघि धारा 148मा के जिल्ला अदालतको व्यवस्था थियो नि, यस्तो कुरा जान्नुपर्छ। अब स्वस्थ वयस्क मानिसले सामान्य श्वास प्रश्वास दर कति हुन्छ? अब उसको चाहिँ प्रति मिनट 18 पटक। अब मुटुको धड्कन सोध्यो भने चाहिँ यो 72 पटक हो एन्सर। अब तलका भनाइहरू अध्ययन गर्नुहोस् भनेको छ। अनि कुन चाहिँ कुन गर्नु, प्रकाशको तीव्रता नाप्ने यन्त्रले फोटोमिटर भनिन्छ, ठिक हो। अनि त्यसपछि पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा सिरियस हो, ठिक हो। अनि त्यसपछि सूर्यमण्डलको सबैभन्दा सानो ग्रह लिरा हो, यो चाहिँ हाम्रो गलत रहेको छ। सूर्यबाट नजिकको तारा प्रोक्सिमा सेन्चौरी हो, यो पनि ठिक हो। यो सोलर सिस्टमको सबैभन्दा सानो ग्रह भनेको त सबैलाई थाहा छ त्यसो मर्क्युरी अर्थात् बुध हो सबैभन्दा सानो ग्रह। अब यहाँनिर हामीलाई यसरी यो साइन्सबाट सोधेको हो। अब विद्युत शक्ति केमा नापिन्छ अनि रगत अन्नको आयतन भनेको छ। विद्युत शक्ति भनेको हाम्रो केमा नापिन्छ भन्दाखेरि वाटमा नापिन्छ, रगत भनेको हाम्रो पिन्टमा नापिन्छ, अन्नको आयतन भनेको हामी बुसेलमा नाप्छौँ भने पानी वा तेलको परिणाम हप्स डेहमा नाप्छौँ। अब कुन भिटामिनको कमीले गर्दा बाझोपन देखा पर्छ? छोराछोरी नजन्मिने भनेको यस्तो बाझोपन देखिने भनेको भिटामिन ई को कमीले गर्दाखेरि हुन्छ। अब यहाँ हेर्नु है, इन्द्रेणीमा हुने रङको क्रम तलदेखि माथि। इन्द्रेणीमा भनेको भिआइबी अनि GYOR भन्ने हो क्या। यो भी भनेको चाहिँ भोइलेन्ट हो यो चाहिँ, अनि त्यसपछि आर यसरी हुन्छ। सबैभन्दा माथि भनेको रेड हुन्छ, सबैभन्दा तल भनेको चाहिँ इन्द्रेणीमा भोइलेन्ट हुन्छ। अब यहाँनिर तलदेखि माथि भनेको छ भोइलेन्ट अर्थात् बैजनी छैन, अनि त्यसपछि इन्डिगो पनि छैन, यहाँनिर ब्लू छ भनेपछि तल भनेको चाहिँ हाम्रो कुन हुने भयो? निलो हुने भयो, ङ। अनि सबैभन्दा माथि भनेको चाहिँ हाम्रो रेड हुने भयो, माथि भनेको चाहिँ के हुनु भयो भन्दाखेरि क हुनु पऱ्यो। अब तलदेखि माथिको क्रममा भनेको तल भनेको ङ हुनु पऱ्यो, माथि भनेको क, ङ र क हुने अप्सन ई र यो ई छ। अब ङ पछि यो ब्लूभन्दा माथि के हुनुपर्ने भयो? ग्रिन हुनुपर्ने भयो, हरियो भनेपछि ङ भन्दा माथि ख हुनुपर्ने भयो, त्यस कारण यो अप्सन ई। यो भिआइबिजिवाइओआर भन्छ नि, भोइलेट, इन्डिगो, ब्लू, ग्रिन, यो चाहिँ तलबाट माथिकै क्रम हो क्या। सबैभन्दा तल भोइलेन्ट हुन्छ अनि इन्डिगो हुन्छ, अनि त्योभन्दा माथि ब्लू, त्योभन्दा माथि ग्रिन, त्योभन्दा माथि येल्लो, त्योभन्दा माथि ओरेन्ज र सबैभन्दा माथि भनेको चाहिँ इन्द्रेणीमा रेड कलर हुने गर्दछ। अब विभिन्न देश र तिनीहरूको घाँसे मैदान भनेको छ। अब अफ्रिकाको घाँसे मैदानलाई हाम्रो के भन्छ भन्दाखेरि सावाना भन्छ, यो त सजिलैसँग थाहा पाइन सकिन्छ। अब एसियाको लागि भनेको हाम्रो स्टेप्स भन्ने गर्दछ, अनि हाम्रो उत्तर अमेरिकाको लागि भनेको प्रेयरी भन्ने गरिन्छ। दक्षिण अमेरिकाको लागि चाहिँ हामी पम्पास भन्छौँ। उत्तर भनेको युएसए हो, युएसएमा प्यारी प्यारी बस्छन्, त्यस कारण उत्तर अमेरिकाको प्रेयरी भन्नु। अनि अस्ट्रेलियाको लागि हामी के भन्छौँ भन्दाखेरि डाउन्स भनिन्छ। अब युनानी सभ्यतालाई ग्रिसको सभ्यता भनिन्छ भनेको छ, ग्रिसकोलाई युनान पनि भन्ने गर्दछन्, त्यसकारण यो ठिक हो। रोमन राज्य साम्राज्यका पिता पिटर अलवेड हुन् भनेको छ, यो पनि ठिक हो। नेपालको सबैभन्दा गर्मी हुने स्थान नेपालगञ्ज हुन सबैभन्दा बढी पोखराको लुम्ले अथवा कास्कीको लुम्ले। अब सप्तकोशीका सात सहायक नदीलाई पूर्वदेखि पश्चिमको क्रम भन्दाखेरि तमर हो, त्यसपछि अरुण आउँछ, तमर आउँछ, अरुण आउँछ, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र सबैभन्दा पर पश्चिमतिर भनेको चाहिँ इन्द्रावती रहेको छ। गाउँपालिका र नगरपालिका दुवै 9वटा भएको जिल्ला कुन हो? दुवै 9वटा भएको जिल्ला भनेको चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि सप्तरी रहेको छ। तलका भनाइ अध्ययन गर्नुहोस्।
लोत्से हिमाल खुम्बुमा पर्छ, ठिक हो, किनभने यो खुम्बुलाई महालङ्गुर पनि भन्छ। यो सगरमाथा, लोत्से र चोयु भनेको चाहिँ हाम्रो खुम्बु अथवा महालङ्गुर अन्तर्गत पर्छन्। यालुङकाङ हिमाल जापानमा पर्छ, यो पनि ठिक हो। जापानमा अर्को प्रसिद्ध पनि रहेको छ माउन्ट फुजी भन्ने पनि। अब यहाँबाट हामीले चाहिँ गलत भन्ने थाहा पाउनु पर्यो। नामको पछाडि मल्ल राखेर मल्ल वंशका सुरुवात गर्ने अरि मल्ल हुन्, ठिक हो। अनि त्यसपछि अर्को भनेको जयप्रकाश मल्ल काठमाडौँका अन्तिम मल्ल राजा हुन्, यो पनि ठिक हो। पशुपति महात्मा प्रचण्डदेवले सुनको छानो लगाएको, प्रचण्डदेवले त बनाएको हो, सुपुष्पलाई चाहिँ सुनको छानो लगाउन लागेको जस्तो लाग्छ मलाई। अब योगनारायण र मल्ल मृत्यु हुँदा 31 जना रानी सती गएका थिए, यो पनि ठिक हो। त्यसकारण गलत भनेको चाहिँ गब हो। योगनारायण र मल्ललाई तमाकुमा विष हाली मारिएको हालसम्म जीवित राजा भनिन्छ, किनभने यिनले जबसम्म मेरो काँधको चरा उड्दैन तबसम्म म जीवित रहन्छु भनेको थिए। अब एक्सिडेन्टल प्रेसिडेन्ट भनेर युएसए को प्रेसिडेन्ट जोन टेलरलाई चिनिन्छ। यिनी चाहिँ यो राष्ट्रपति भएको धेरै दिनसम्म मान्छेलाई थाहा थिएन अरे, अनि त्यसकारण उनलाई चाहिँ एक्सिडेन्टल प्रेसिडेन्ट। खासमा चाहिँ अब यो जोन टेलर भन्दा अगाडि जोन टेलर चाहिँ उपराष्ट्रपति थिए, तर त्यति नै खेर राष्ट्रपतिको मृत्यु भयो विलियम हेनरी ह्यारिसन भन्नेको, र उनलाई राष्ट्रपति बनाएको थियो उनको मृत्यु भएपछि, तर मान्छेलाई थाहा थिएन उनी राष्ट्रपति भइसके भनेर, त्यसकारण उनलाई एक्सिडेन्टल प्रेसिडेन्ट भनिन्छ। तलको भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। शान्तिको प्रतीक मानिने चरा परिवार हो, ढुकुर भनेको चाहिँ अल्छे। अरुण उपत्यकालाई नेपालको सबैभन्दा बढी चरा पाइने स्थान हो, यो पनि ठिक। यसलाई सबैभन्दा होचो उपत्यका भनिन्छ। यार्सा गुम्बाको लागि प्रसिद्ध जिल्ला डोल्पा हो। अब हो नि, किनभने डोल्पा भनेको हिमाली जिल्ला हो, यहाँनिर ठुल्ठुला अब हिमालका डाँडाहरू रहेको हुँदा त्यहाँनिर यार्सा गुम्बा पाइने गर्दछ। विश्वको सबैभन्दा सानो चरा बी हमिङ बर्ड, त्यसकारण यो सबै सही। तलका भनाइ अध्ययन गरी गलत भनाइ छुट्याइ गर्नुहोस्। नेपालमा ने भनेको मध्य र पा भनेको देश हो, यो पनि ठिक हो। यो सुरुमा अब नेपालको नाम कसरी रहन गयो भन्नेमा विभिन्न भाषाहरूमा यो नेपाल भाषा भनेको चाहिँ नेवारी भाषा हो। नेवारी भाषामा ने भनेको मध्य र पा भनेको देश हो, त्यसरी रहन गएको थियो। नेपाल नामको पहिलो उल्लेख्य अर्थवेदको परिशिष्टमा गरिएको छ हो, यो अथर्ववेदमै नेपाल नामको पहिलो उल्लेख गरिएको छ। सोमवंशका पहिलो राजा निमिष थिए, यो ठिक छ। अंशुवर्मालाई प्रथम प्रामाणिक राजा मानिन्छ, यो गलत हो, किनभने नेपालको पहिलो प्रथम प्रामाणिक राजा भनेको मानदेव हो। अब अंशुवर्माले भनेको महाराज धीराज, युवराज धीराज जस्ता प्रचलनहरूमा लागेको थियो। बालकको सालनाल काट्ने अनि त्यसपछि कैलाशकूट भवनको निर्माण भनेको अंशुवर्माले गरेका वस्तु कुरा जान्नु पर्यो।